सबैभन्दा सस्तो ब्याज दरमा बसेको बैंक हो। हामीले हाम्रो आधार दर भन्छ, जसलाई बेस रेट भन्छ, हामी 7.82 मा छौँ, जबकि अन्य ब्याङ्कहरूको तुलनामा करिब 10% भन्दा माथि छ। त्यसै गरेर हामी महिला उद्यमशील कर्जामा 6% तपाईँको के गर्छौँ भन्दा सहुलियत दिन्छौँ, जसले गर्दा एउटा महिला उद्यमशीलले केही काम गर्न खोज्छ भने उहाँलाई 3.82% को ब्याज, वार्षिक ब्याज लाग्छ। यसमा हजुरले सेवा शुल्क तिर्नु पर्दैन। हजुरको यस खाता बचत खातामा उच्चतम ब्याज दर दिइन्छ, जो हामी अहिले 6.5% तोकेको छौँ भने यसमा तपाईँले भिजा कार्ड, एटिएम कार्डहरू भयो, एबिबी चार्ज कुनै पनि शाखाबाट जम्मा गर्दाको चार्जहरू सम्पूर्ण छुटसहित समृद्ध अभय नेपाल बचत खाता अन्तर्गत हामीले कसैको योभन्दा अगाडि कुनै ठाउँमा खाता छैन भने हामी यसलाई 100 रुपियाँ खाता सुरुवाती पैसा नेपाल ब्याङ्कले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत जम्मा गरेर तपाईँ यसको चाहिँ हामी सञ्चालन गर्छौँ। अन्य महिला बाहेक अन्य उद्यमीको केसमा हामीले अनुदान रकम 5% दिने गर्दछौँ भने जसको ब्याज दर सहुलियत ब्याज दर के छ 4.82% रहनेछ। त्यसै गरेर यो त भयो तपाईँको सहुलियतपूर्ण कुरा भयो। कोही व्यक्तिले के गर्यो भने मलाई 1 करोड चाहियो, 2 करोड चाहियो, 3 करोड चाहियो भनेर आउनुभयो भने यसको लागि हामीले के गर्छौँ भने बजारमा ब्याज दर उतार चढावको कारणले गर्दाखेरि उद्योगी व्यापारीहरू एकदम हैरान भएको कुरा तपाईँहरूको माझमा छँदैछ। त्यो कारणले गर्दा हामीले समृद्ध व्यवसाय कर्जामा हामी 9.99 भन्दा माथि जाँदैनौँ। त्यतिले हामीले चाहिँ फिक्स गरेर चाहिँ तपाईँहरूलाई 1 देखि 3 करोडसम्म कर्जाको लागि चाहिँ हामीले फिक्स गरिदिएको छौँ। साथै साना मझौला विभिन्न जुनसुकै कर्जाको लागि हामी दिन रेडी छौँ। त्यसै गरेर अब हामीले यहाँ सहुलियत कर्जाको सम्झौता गर्यौँ, हामीसँग छ त भन्यौँ, के नेपाल ब्याङ्कले छ मात्रै भन्यो कि दिएको छ त? यो सुरुवात भएको त धेरै दिन त भएको छैन, धेरै महिना त भएको छैन। हामीले अहिलेसम्म हेर्नु त कमर्सियल एग्रो लाइभ स्टकहरू हुन्छ नि, एग्रिकल्चर गर्छ नि तपाईँले, तरकारी खेती के अरे कसैले खसी पाल्छ, त्यसको लागि हामीले 50वटा जति दिइसकेको छौँ भने अहिलेसम्म शिक्षित बेरोजगार भन्छौँ हामी जसलाई, त्यसको लागि हामीले एउटा मात्र गर्छ, उसले अहिले अलिकति अलिकति किस्तातिर गर्छ, उसको 7 लाख लिएर गएको थियो, उहाँले पाउने लिमिट 7 लाख थियो, 7 लाखबाट चलाउनु भएको थियो र अहिले उहाँले तिरेर अलिकति भयो। त्यसै गरेर विदेशमा जानुभएको छ, विदेशबाट फर्किनुभयो, उहाँले त्यहाँ केही न केही सिप सिकेर आउनुभयो, नेपालमा आएर केही न केही व्यवसाय, सानो व्यवसायबाट सुरु गर्छु भन्नुहुन्छ भने त्यसको लागि हामीले विदेशबाट फर्केर आउनुभएको युवा र के अरे युवा स्वरोजगार को कर्जा छ, जुन अन्तर्गत हामीले अहिलेसम्म 30 लाख दिएको छौँ र सुरुवात त भयो। अब अझै भोलिको दिनमा हामी दिन रेडी छौँ भने हेर्नुहोस् त, महिला उद्यमशील जसमा हामीले 3.82 ब्याज दर लिन्छौँ, त्यो हामीसँग अहिले सबैभन्दा बढी गइरहेको छ। र अरू कुरामा जस्तै हामी दलित पिछडिएको वर्गको लागि भनेर कर्जा छ, सहुलियतमै छ, त्यो पनि तपाईँको गइरहेको छ भने जस्तै अर्को कुरा चाहिँ के छ भने विदेशमा पढ्न जान्छु भन्दाखेरि सबैले ऋण पाइन्छ, किन अलिक सम्पन्न वर्गको हुन्छ। नेपालमा म ओभरसियर पढ्छु अथवा भोलिको दिनमा म एउटा नापीको हाकिम बन्छु, अमिन बन्छु, यो बन्छु भने तपाईँले लोन पाउनु हुँदैन। अब त्यो दिन सकियो। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि टेक्निकली भोकेसनल हायर एजुकेसनको लागि 7 लाखसम्मको लिमिट दिन्छौँ, जुन तपाईँलाई सहुलियत दरमा तपाईँलाई मास्टर्स डिग्री पढ्न र हायर एजुकेसन पढ्नको लागि चाहिँ सरकारले सुनिश्चित गरेको छ, त्यो लोन हामीले उपलब्ध गराउन सक्छौँ। तर त्यस्तो मान्छे अहिलेसम्म आउनुभएको छैन, सायद पढ्ने मान्छे नभएर होला। यो त भयो नेपालभरिमा यताउति भयो, 5वटा प्रदेशमा भएको गतिविधि भयो। रोल्पामा कति गर्नुभयो त? ल, रोल्पा जिल्लामा लिने मान्छे छ कि छैन? अनुदानवाला ब्याजमा सहुलियत ऋण लिने व्यक्ति छ कि छैन? रहेछ। हामीले कोडिङ सिस्टममा राखेको छौँ। यसमा अघिकै कुरा हो, तलपट्टिको येल्लो घरिको चाहिँ महिला उद्यमशील कर्जा हो। मैले ब्याज दर पनि राख्दैछु तपाईँलाई। आज हामीले सुरु गर्दा त करिब 54 जना व्यक्तिले त लिनुभएको छ। र हजुरले यो माइन्डमा नराख्नु कि पहुँचवाला व्यक्तिले मात्रै पाउँछ भन्ने कुरा चाहिँ नगर्नु। सबैलाई यसले ढोका खुल्ला छ। साथै यसमा हामी परियोजना हेर्छौँ, परियोजना बिना हामी गर्दैनौँ। र सहुलियत कर्जा पायो भन्दैमा फटाफट पहिले पैसा लिएर जान पाउनुहुन्न। बाख्राको गोठ बनाउनुहुन्छ, गोठ सुरु गरेपछि पैसा दिइन्छ, जति गोठ काम सक्दै जान्छ त्यति बराबर पैसा दिँदै गइन्छ। यो होइन चट्ट आज ऋण लियो यसो माथि डाँडामा गएर टुवा खानुलाई हामी पैसा दिन सक्दैनौँ। सहुलियतको कर्जा हो, तपाईँहरूले गर्नुभयो, त्यसको लागि नेपाल ब्याङ्क सदैव तपाईँहरूसँग छ। एउटा के छ त भन्दाखेरि शाखा ब्याङ्कले अथवा यहाँ शाखाहरूले यहाँको जनतालाई एउटा सुविधा दिनुपर्छ, एउटा दायित्व हो। तपाईँहरूको माझमा तपाईँहरूको डिपोजिटले लिएर तपाईँहरूले लोन लिएर हामीले नाफा कमाएको छौँ भने केही न केही यहाँको समुदायलाई हामीले दिनुपर्छ। त्यो विभिन्न माध्यमबाट हुनसक्छ। कतिपय ठाउँमा ब्याङ्कको कतिपय चिजहरू चलाउन नजान्दाखेरि हजुरहरू ठगिने डर हुन्छ। मानिलिउँ इन्टरनेट ब्याङ्किङको पासवर्ड चोरी भयो, सबैलाई सुनाउँदै हिँड्नुभयो, पैसा छु, एटिएम त हो भनेर छोडिदियो, अर्कोले निकालेर गयो छु, चेक काट्यो ठिकै छ नि त भनेर छोडिदियो, अर्कोले रकम थपेर खाइदियो। त्यस्तो इस्यु त डेली आउँछ, जहाँ जहाँ आउँछ। अब सहरको हजुर सबैजनाले त थाहा होला, कतिपय ठाउँमा गाउँमा जसको ब्याङ्किङ पहुँचै पुगेको छैन भने त्यस्तो ठाउँमा यो कुरा कसरी थाहा हुन्छ त? त्यसको लागि एउटा अपरिहार्य के छ भन्दा वित्तीय साक्षरता चाहिन्छ। हामीले रोल्पामा यी ठाउँमा चाहिँ हामीले के गरेको छ त भन्दाखेरि वित्तीय साक्षरताको कार्यक्रम यही वर्षमा लागू गरेर धेरै ठाउँमा चाहिँ तपाईँको वित्तीय क्षेत्रमा एउटा शिक्षित गरेका छौँ। ब्याङ्कमा आउनुहोस्, तपाईँले ऋण पाउनुहुन्छ, त ओहो तपाईँको त यतिवटा चाहिँ बाख्रा रहेछ, अर्को वर्ष यति थपेर तपाईँले यसो गर्नुहोस्, तपाईँलाई यसको लागि यो मेसिन चाहिएको रहेछ, तपाईँ किन्न चाहनुहुन्छ लिनुहोस्, तपाईँहरू आउनुहुन्छ लिनुहोस्, हामी ऋण दिन्छौँ भनेर अगाडि बढेको छौँ। त्यो कारणले गर्दाखेरि यो हाम्रो दायित्व अनुसार अगाडि बढेको छ। व्यापारीलाई भयो, साना तथा मझौला कृषकदेखि लिएर उद्योगी व्यवसायीहरूलाई भयो। अब मनमा नै सरहरू कोही यहाँ टिचर पनि हुनुहुन्छ होला, होइन र? र त्योभन्दा अगाडि के भन्छु भने आजको दिनमा रोल्पा नगरपालिका, माडी गाउँपालिका र नेपाल ब्याङ्कको बिचमा एउटा सम्झौता भएको छ। जुन के हो त भन्दाखेरि तपाईँहरूलाई सहुलियत कर्जा दिनुको लागि चाहिँ हामीले सम्झौता गरेको छौँ, त्यही सस्तो ब्याज दरमा दिनुको लागि गरेको छौँ। त्यसको बारेमा म अलिकति भन्न चाहनु मात्रै अलिकति हाम्रो प्राध्यापक सरहरूको बारेमा अलिक पत्याउन चाहन्छु। हामीले सम्झौता गरेको सहुलियत कर्जा वितरण सम्बन्धी हो, जसमा हामीले 7वटा कर्जा दिन्छौँ। 7वटा कर्जामा कृषि पशुबन्दी जन्य कुनै उद्यम गर्न चाहन्छ तपाईँहरूले पाउनुहुन्छ। महिला उद्यमशील कुनै लेडिज अगाडि बढेर चिया पसल खोल्छ, सिलाइ बुनाइ गर्नुहुन्छ। हिजोको दिनमा हामीले एउटा गरेको थियो नि, एउटा कोसेली घरको तपाईँको सम्झौता गरेको थियो उद्घाटन सत्रमा, त्यस्तो कार्यक्रम गर्नुहुन्छ, ब्युटी पार्लर खोल्नुहुन्छ, कस्मेटिकको दोकान खोल्नुहुन्छ भने त्यस्तोलाई हामी महिला उद्यमशील क्याटेगोरीमा राखेर हामी कर्जा प्रवाह गर्छौँ, जसलाई हामी महिला उद्यमशील कर्जा भन्छौँ, जसको लिमिट हामी 15 लाखसम्म दिन सक्छौँ, त्योभन्दा बढी हामी सहुलियत दिन सक्दैनौँ। 15 लाखसम्मको हामी सहुलियत दिन्छौँ। त्यसै गरेर विदेशबाट फर्केर आउनुभएको, सिप सिकेर आउनुभएको, नेपालमै बसेर म के गर्छु भन्ने व्यक्तिको लागि विदेशबाट फर्केको युवक कर्जा छ। त्यसै गरेर शिक्षित हुनुहुन्छ तर बेरोजगार हुनुहुन्छ, काम गर्नुभएको छैन, त्यस्तो व्यक्तिले अब म उद्यमशील केही गर्छु भन्नुहुन्छ भने त्यस्तालाई हामी शिक्षित बेरोजगार तपाईँको चाहिँ कर्जा उपलब्ध गराइदिन्छ। एउटा दलित हुनुहुन्छ जसले अथवा कुनै ठाउँमा पिछडिएको वर्गमा हुनुहुन्छ, त्यसको लागि हामीले त्यो तपाईँको ब्याकवर्ड कम्युनिटीको लोन भनेर दिन्छौँ। त्यसै गरेर उच्च शिक्षा हासिल गर्नुपर्ने भयो, विशेष खालको भोकेसनल टाइपको हुन्छ नि, जस्तै आजको दिनमा मान्नुहोस् रोल्पामा एकजना अमिन निकाल्नु भने तपाईँले सक्नुहुन्न होला, तर बारा र पर्सामा अमिन निकाल्यो भने हरेक घर घरमा अमिन पाउनुहुन्छ। किन? त्यो त तपाईँको गाउँको पहाडमा पनि होस्, एउटा हिमालमा पनि होस्, तपाईँको एउटा दुर्गम ठाउँमा पनि होस् भनेर हामीले त्यस्ता टाइपको लिनुको लागि हामीले त्यो उच्च शिक्षाको लागि काम गर्दैछौँ भने भूकम्प पीडित कर्ज पनि हो, जुन चाहिँ अब यहाँको लागि त्यति सान्दर्भिकता पनि भएन र 2072 सालमा भूकम्प गएर पनि अब आउने बेला भइसक्यो, त्यो कारणले त्यो कर्जाको दिनु नहोला भन्न चाहन्छु। अब यसमा नेपाल ब्याङ्क र नगरपालिकाले कसरी काम गर्छ त? यसमा नगरपालिकाले, तपाईँहरूले नगरपालिकासँग प्रस्ताव राखेपछि नगरपालिकाले एउटा पत्र मार्फत सिफारिस गर्छ ब्याङ्कलाई र ब्याङ्कले नगरपालिका सिफारिसमा बिना धितो यी सहुलियत कर्जा उपलब्ध गराइन्छ र यो यसको म्याक्सिमम पिरियड भनेको 5 वर्षलाई हुन्छ, 5 वर्षलाई हुनेछ। र यसमा मानिलिउँ र अर्को एउटा मैले छुट्याएको छु, त्यसको लागि माफी चाहन्छु। यो एउटा सामूहिक जमाउने कर्ज पनि छ यसमा। तपाईँको गाउँमा समूह बनाउनु भयो, समूहमा म के गर्छु, अलिकति हिजो पनि मैले खुब देखेको थियो तपाईँको जानकारी ल्याउँदाखेरि आमा समूह केही गर्न चाहनुहुन्छ, उहाँहरूलाई समूहमा हामीले 35 लाखसम्म कर्ज दिन्छ सहुलियतमा। भनेपछि छ सुविधा छ, लिनुहोस्। नगरपालिका सम्झौता छ, भइसकेछ। हजुरहरू के गर्ने, हजुरहरूको नजिकको व्यक्ति भनेको नगरपालिका, नगरपालिकाले एउटा सिफारिसको आधारमा हामी चाहिँ परियोजनाको चाहिँ निरीक्षण गरेर त्यसको आधारमा हामी कर्जा प्रवाह गर्छौँ। यो कर्जा हामीले एकदम सुलभ तरिकाबाट दिने चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। आजको दिनमा भने पुरुषको केसमा 4.82 हुन्छ। यसमा सेवा शुल्क लाग्दैन। मैले बारम्बार भनिरहेको छु हजुरलाई, सेवा शुल्क लाग्दैन। र भोलिको दिनमा हाम्रो आधार दर अझै घट्यो भने अझै हामी 4%, 3.5%, 2% पनि जान सक्छ भन्ने चाहिँ एउटा अठोट हो र त्यसमा जान्छ भन्ने आश गरेछौँ। अझै यो सरकारी ब्याङ्क हो, सरकारी ब्याङ्कको ब्याज दर घट्छ। अब अर्कोले नि पायो, समूहले नि पायो, दलितले नि पायो, पढ्नेले नि पायो। म प्राध्यापकले के पाएँ भन्ने प्राध्यापक पनि एउटा कर्मचारी, म पनि एउटा कर्मचारी। धेरै ठाउँको कर्मचारीको आफ्नै समस्या होला। तलब आउँछ महिनाको, अझ झन् हाम्रो गुरुहरूको त 3 महिना कि 4 महिनामा एकचोटि निकासा गरेर पठाउनुहुन्छ, 4 महिना 4 महिना पुग्यो। घरायसी व्यवहार धेरै हुन्छ। कसैलाई छोरीको बिहे गर्नुपर्ने होला, कसैलाई बहिनीको बिहे गर्नु होला, कसैलाई आफ्नै बिहे गर्नुपर्ने होला, समस्या छ। त्यतिखेर पैसा चाहिन्छ। अब कुनै दुर्गम ठाउँमा गर्छ, ब्याङ्कलाई सोध्यो, ब्याङ्कले के भन्ला भन्दाखेरि ए त्यो गर्नु पर्दैन, बाटै छैन, म लगानी भन्नु पनि सक्छ नि त होइन। ब्याङ्कले त बाटो भएको जग्गै खोज्छ, नियमले त्यो गर्नुहुन्छ। अनि के टिचरले चाहिँ के अथवा कर्मचारीले चाहिँ ऋणै नपाउने त? त्यसको समाधान नेपाल ब्याङ्कले गरेको छ। त्यसको लागि कर्मचारी तलब वर्गको लागि नेपाल ब्याङ्क लिमिटेड सेवा गरे कर्जा भनेर चाहिँ तपाईँको बजारमा ल्याएको छ, जसमा 15 लाखसम्मलाई बिना धितो हामीले कर्जा प्रवाह गर्छौँ र यो कर्जा प्रस्ताव आएको 3 दिनमा हामी लगानी गर्छौँ। यसका विभिन्न के अरे टर्म्स एन्ड कन्डिसन त हुन्छ, त्यो आफ्नो टर्म्स ऋण यतिकै बिना दिँदो त यतिकै पाइने भएन। तैपनि के छ भने यो सुविधा शिक्षकहरूको लागि हो। यस नगरपालिकाभित्रका शिक्षकहरूले सम्पूर्णले स्पेसली स्थायी कर्मचारीहरूले यो कर्जा पाउँछ, किनभने हामीले नगरपालिकाको सबै कारोबार गर्ने हुँदाखेरि हामीले यो कर्जा उहाँहरूलाई दिन सक्छौँ। नेपाल ब्याङ्क लिमिटेड सुलभ कर्जा भनेर आयो।
घर त कुनै जमानामा बनाएको थियो, अहिले आएर के भयो त भन्दाखेरि अलिकति बिग्रियो, अलिकति तला थप्नुपर्ने थियो। यो सबैको लागि हामीले के गरेको छौँ भन्दाखेरि 8.82%मा के अरे नेपाल ब्याङ्क लिमिटेडले सुलभ घर कर्जा लिएर आएको छ। त्यसै गरेर विभिन्न वर्षअनुसार हामीले क्याटेगराइज गरेका छौँ र यो 20 वर्षमा लिँदा पनि हामी 10% भन्दा तलको रूपमा हामीले जुलुस गरेर बेच्छौँ। हामीले के गरिदिन्छौँ भन्दाखेरि तपाईँलाई जस्तै हार्डवेयर पसल खोल्नुभएको छ, कसैले पेट्रोल पम्प खोल्न चाहनुहुन्छ, कसैले के गर्न चाहनुहुन्छ भने त्यो व्यक्तिहरूलाई जसको लोन 1 करोड घटेको छ, 3 करोड घटेको छैन, त्यस्ता व्यक्तिलाई हामीले 9.99% ब्याज दर रहेको छ। भोलिको दिनमा नेपाल ब्याङ्कको ब्याज दर 12% पुग्यो भने यो कर्जा हामीले 9.99 को सम्झौता गरेर दिन्छौँ। अहिले नै कमसेकम तपाईँलाई मैले जति तिर्नुपर्ने कुरा त वर्षौँसम्म फिक्स हुने भयो। र यहाँ तपाईँले भन्नुहोला यो 3 करोडसम्मको त किन 5 करोड किन नै भन्यो होला? सर 3 करोड कटेपछि त हामीले योभन्दा तल सस्तो रेटमा दिन्छौँ। त्यो कारणले गर्दा हो हामीले यसमा तपाईँहरूलाई अलिकति समस्या पनि के आएको हुनसक्छ भन्दाखेरि कर कार्यालयले के भन्छ भन्दाखेरि ट्याक्स क्लियरेन्स यतिको चाहियो भन्छ। यो समस्यालाई निकाला गर्दै के अरे निवारण गर्दै तपाईँको जति खरिद प्लस ज्याला जति लाग्छ त्यसको 100% हामी के भन्छौँ कर्जा लगानी गर्छौँ यसमा। अन्तमा मैले भन्नुपर्दाखेरि धेरै माया गरेको ब्याङ्क हो। अर्को कुरा मैले के भन्न सक्छु भन्दाखेरि तपाईँ हाम्रो बाजेको ब्याङ्क हो, तपाईँ हाम्रो बुवाको ब्याङ्क हो, तपाईँ हाम्रो ब्याङ्क भइरहेको छ भने म के भन्छु भने तपाईँ हाम्रो छोराको ब्याङ्क हो भने तपाईँ हाम्रो नाति पनातिको ब्याङ्क पनि हुनेछ भन्दै तपाईँहरूले एकदम आनन्दले सुनिदिनु भयो। यस सिलसिलामा कसैको क्वेसन छ भने सोध्न सक्नुहुनेछ भन्दै मैले चाहिँ आफ्नो चाहिँ कुरा राख्न चाहन्छु।
नेपाल बैंक लिमिटेड 5 नम्बर प्रदेशका प्रमुखज्यू, नेपाल बैंक लिमिटेडको बारेमा हामी सायद धेरैलाई प्रश्न छैन जस्तो लाग्छ मलाई।
पनि भनेको थिएँ सायद हिजोको दिन साह्रै कठिन थियो, मैले नाटेको छैन। आज हामी परिष्कृत हुँदै तपाईँको शाखा सञ्जाल बढाउँदै आएको छु। आज गर्ती गाउँ शाखाले माटी चौरसम्म आएर लगानी गरिरहेको छ। र मैले एउटा कुरा पनि हजुरलाई निवेदन के गराएको थिएँ भन्दाखेरि सबै सरकारी दफ्तर हिजोको दिन जस्तो छैन। आज मालपोतमा 2-4 दिन ढिलो हुनुभयो होला, अनलाइन सिस्टममा गएको छ, लाल पूर्जा प्रिन्ट हुन्छ आजकल। त्यतिखेर अलिकति तपाईँलाई ट्रान्जेक्सन भयो। हिजोको दिनमा तपाईँहरू के भने टाढा टाढा थबाङको मान्छे लिबाङमा तपाईँको 2 दिन बास बसेर भए पनि पासपोर्ट बनाएर जानु पर्थ्यो। उहाँले केवाइसीको कुरा उठाउनु भयो। अब राष्ट्र ब्याङ्कले सरकारले के भन्छ, पहिले त हामीले केही पनि हजुरको फोटो पनि राख्दैन थियौँ, एउटा सिग्नेचर दसखतको आधारमा पैसा दिन्थ्यौँ। आजकल के भन्छ, फोटो राख भन्छ, बाजेको नाम दे भन्छ, नले हामीले कारवाही गर्ला जस्तो गर्छन्। अझै अपडेट गर्नै पर्यो, कर्मचारी हो, माथिको आदेश मान्नै पर्छ। तर हजुरले भने जस्तो त्यति असर चाहिँ हामी अहिले गर्दैनौँ। र मैले यो मेरो प्रतिबद्धता हो, नेपाल बैंक प्रदेश नम्बर 5 नेपाल बैंक परिवारको प्रतिबद्धता हो, त्यसमा हामीले गर्दैनौँ। अघि मैले के पनि भनेको थिएँ भने तपाईँहरूलाई शर्तहरू त लागू हुन्छ, हामीले पनि एउटा नीति नियम लागू गर्नै पर्छ। एउटा ब्याङ्क हो, तपाईँहरूको जनताको सुरक्षा के अरे निक्षेप लिएर बचत गरेको पैसा लिएर हामीले त्यहीलाई लगानी गर्ने हो भनेपछि हामीले निक्षेपकर्ताको पैसा पनि सुनिश्चित त गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामी सबै कुरा हेरेर दिन्छौँ, एकचोटि हेरेपछि बारम्बार त हेर्नु पर्दैन। महिनामा गरेको लगानीको तपाईँको कुराहरू भयो। र अर्को कुरा हिजोको दिनमा मैले भएको कुरा अघि सरले उठाउनु भएको कुरामा मैले एकदम सहजै रूपमा लिएको छु, मैले त्यसमा अन्यथा लिएको पनि छैन। र तपाईँको अझै अर्को वर्ष आउँदा पनि तपाईँहरूले अझै योभन्दा खतरा चाहिँ गाली गर्नुभयो भने म अझै खुसी हुन्छु, किनभने अझै नेपाल ब्याङ्कले केही गर्न सक्छ कि भन्ने एउटा आश भरोसा हो। र तपाईँ आउन चाहनुभयो र थप केही लगानी गर्न चाहनुहुन्छ भने कुश अधिकारी हाम्रो रोल्पा ब्रान्चका शाखा प्रबन्धक हुनुहुन्छ, तपाईँ गर्ती गाउँको नजिक हुनुहुन्छ, त्यहाँ तपाईँको महेशराज जोशीजी हुनुहुन्छ भने लुम्री सुली तपाईँको आसपास हुनुहुन्छ भने हाम्रो नवराज आचार्यजी हुनुहुन्छ र उहाँहरू चाहिँ तपाईँको त्यहीँबाट चाहिँ हजुरहरूलाई सुविधा दिनुहुन्छ। र त्यस्तो केसमा सुविधा नपाएकोमा तपाईँले प्रदेश कार्यालय, नेपाल ब्याङ्कको वेबसाइटमा प्रदेश कार्यालयको फोन नम्बर छ र तपाईँले डाइरेक्टली मलाई तपाईँको कम्प्लेन दर्ता गर्न सक्नुहुन्छ।
यो एउटा तपाईँको जनजातिहरू अथवा यो एकदमै सत्य तरिकाले बोल्ने हो। यो धात बोल्ने भनेको त अलिकति कता कता मलाई यो आत्माले दिइरहेको छैन। मलाई लाग्छ जे होस् अब तपाईँको बोली अनुसारको गोली जस्तै हुनुपर्छ। यहाँको रोल्पा जनताले त्यो अनुसारको सेवा पाउनुपर्छ। धन्यवाद।
म छोटोमा राख्न चाहन्छु, एकदम जोसिलो किसिमले भन्नुभयो। के अरे तपाईँहरूले 15 लाख बिना जितो नगरपालिकाको सिफारिसमा पाउनुहुन्छ भन्नु सम्झौता त्यही भएको छ, त्यही अनुसार आउँछ, नगरपालिका चिठी लिएर आउनुहोस्, हामी दिन्छौँ। एकदम स्पष्ट कुरा गर्छ, त्यसमा मैले यताउति कुरै गरेको छैन। अर्को कुरा, परियोजना राम्रो छ, हामीले तितो 100% भनेको पनि छैनौँ। परियोजना हुनु पर्यो। 10 लाखको खर्च हुन्छ, 15 लाख माग्न आउने पनि छ त, नभएको होइन। म अलिकति तपाईँको कृषिमा अलिकति निरुत्साहित ब्याङ्कहरू किन हुन्छ अलिकति सेयर गर्न चाहन्छु, तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भने। कृषिको लागि सरकारले तपाईँको छिटो छिटो गर्नु पर्यो, यति गर्नु पर्यो भनेर तोकिदियो। तराईमा हामीले लगानी गऱ्यौँ, फिस आइटमहरू सुरुमा तोकिएको के अरे कुखुरा बाख्रा फार्म ऊ भनेर तोकिदियौँ, ल्याम ल्याम लगानी गर्दै गयौँ। यो नेपाल ब्याङ्कको मात्रै समस्या होइन, सबै ब्याङ्कको हो। अर्को वर्ष नवीकरण गर्दाखेरि ठुलो रकम दिएको कारणले गर्दाखेरि अर्कोचोटि अनुगमन गर्न जाँदाखेरि के देखियो त भने त्यो ठाउँमा त सर हिजोको दिनमा पोखरी भएको तपाईँको 2-3 बिघा 4-5 बिघामा त सर गडेडी पो लगाएर आएछ। होइन, सबैजना त्यस्तो छैन नि, तर एककालले गर्दा साकाल पिराउँदो रहेछ, त्यो कुरा पनि सत्य हो नि। 12 वर्षपछि खोला फर्किन्छ भन्छ, अब 12 वर्षपछि नेपाल ब्याङ्क फर्केर आउनुभयो, यही अनुभूति गर्नुहोस् न। मध्येमा एकजना त यहाँ हुनुहुँदो रहेछ। अर्को कुरा, भदौमा लागू भएको राष्ट्र ब्याङ्कले लागू गर भन्छ, यो कार्यविधि अनुसार गर भन्छ, हामीले कार्यविधि बनाउनु पर्यो, राष्ट्र ब्याङ्कले कन्फरेन्स गर्छ, कार्यविधि बनाएर मार्केटमा ल्याउँदाखेरि तपाईँको 5-6 महिना लाग्छ, राष्ट्र ब्याङ्कले स्वीकृति लिएर जानु पर्यो, किन अनुदान त सरकारले दिने हो त, हामी त एउटा माध्यम मात्रै हो, हाम्रो किन सस्तो हुन्छ भने उहाँले भन्नुहुन्छ बेसी सस्तो भएको कारणले गर्दा अझै तपाईँको अरू ब्याङ्कको भन्दा 3-4% सस्तो हुने मात्रै हो। र अर्को कुरा भनेको चाहिँ उहाँले के कुरा सोध्नु भएको थियो मलाई?
यो अर्को कुरा चाहिँ हामी चाहिँ सम्झौता गऱ्यौँ नि सर नगरपालिकासँग। हामीले चाहिँ म त नगरपालिकाको एउटा चाहिँ सदस्य के अरे के अरे पनि म चाहिँ नागरिक हुँ। हामीले त यो लाभ पाउने भयौँ, तर यहाँ सबै रोल्पा जिल्लाको हुनाले यसको ब्याङ्कको राष्ट्र ब्याङ्कले सबैलाई निर्देश गरेको छ यो चाहिँ होइन, तर अरू ब्याङ्कहरूले चाहिँ सम्झौता नगरेको अर्को चाहिँ गाउँपालिकाको के हैसियत रहने भन्ने कुरा।
अनि मैले अघि हाम्रो माननीय मन्त्रीज्यूले भनेको उहाँले के भन्नुभयो, यो बाहेक अरू ठाउँमा तपाईँहरूले जान सक्नुहुन्छ हुन्न भन्नुहुँदाखेरि मैले भने उहाँहरू अग्रसर भएर आउनुहुन्छ भने हामी त्यसको बिडो थाम्छौँ र एउटा हामी सम्झौता गरेर अगाडि बढ्न सक्छौँ।